आज हामी यहाँ जे विमर्श भइराखेको छ, जति समस्याहरू हामीले समाधान गर्न सकिराखेका छैनौँ, जति मुलुकका आवश्यकताहरू पूर्ति हुन सकिराखेका छैनन् अपेक्षित ढङ्गले, त्यसको कारण के हो, त्यसको स्रोत के हो? सायद आज विमर्शको केन्द्र यही बन्न पुगिराखेको छ र विमर्शको केन्द्रीय विषयवस्तु यही बन्न पुगिराखेको छ। संविधान यो समस्याको स्रोत हो या हाम्रो इमान समस्याको कारण हो, हाम्रो योग्यता समस्याको कारण हो, या अहिले भइराखेका संवैधानिक व्यवस्थाहरू त्यसका निम्ति प्रमुख समस्या हुन्? यी र यस्तै विषयहरूमा आज विमर्श भइराखेको छ, आज छलफल भइराखेको छ। हामी समस्याको कति वस्तुनिष्ठ ढङ्गले पहिचान गर्छौँ, कति वस्तुपरक र यथार्थपरक रूपमा चाहिँ हामी समस्यालाई पहिचान गर्छौँ, हाम्रा समाधानहरू त्यति व्यवहारिक हुनेछन्, त्यति उपयोगी हुन्। हाम्रा समाधानका निम्ति गरिने प्रयत्नहरू त्यति व्यवहारिक हुनेछन्, त्यति उपयोगी हुनेछन्। अन्यथा हाम्रो समस्याको पहिचान, समस्याको पारख हामीले हाम्रो मनोगत चाहना, हाम्रो मनोगत आकाङ्क्षा भित्रबाट खोज्यौँ भने, हामीले समस्याको पहिचान गऱ्यौँ भने हाम्रा समस्याका निम्ति गरिने हरेक प्रयत्नहरूले वास्तविक जीवनमा समाधान बनेर आउने छैन। हामी खुट्टाको अपरेसन गर्नुपर्ने ठाउँमा मुटुको अपरेसन गर्ने, हातको अपरेसन गर्नुपर्ने ठाउँमा टाउको अपरेसन गर्नुपर्ने परिस्थिति सिर्जना भयो भने त्यसले समस्याको समाधान दिँदैन, त्यसले समस्यालाई अझ जटिल बनाउँदछ, अझ समस्या बल्झिएर आउने स्थिति सिर्जना हुन्छ। त्यसैले आज विमर्शको साँचो अर्थमा आवश्यकता छ, समस्याको स्रोत कहाँ हो, समस्याको कारण के हो? हामीले यदि समस्या हाम्रो अयोग्यताभित्र छ भने हाम्रो अयोग्यताको भारी अर्को कुनै प्रणालीलाई बोकाइदिनु हुँदैन। यदि हाम्रो इमान्दारिता इमानमा छ समस्या भने हाम्रो इमानमा देखिएको समस्याको भारी अर्को कसैलाई अर्को कुनै ठाउँमा लिएर बोकाइदिनु हुँदैन।